म आफ्नो तर्फबाट र तपाईहरूको जनप्रतिनिधिको हैसियतले यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। मलाई खुसी लागेको छ, आङखोप युवा समाजले एउटा आफूसँग पर्याप्त खेल मैदान नहुँदा नहुँदै पनि जुन उत्साहका साथ यो फुटबल प्रतियोगिताको आयोजना गर्नुभयो, यसले आङखोपका युवा साथीहरूको उत्साह, यहाँको साथीहरूको जाँगर, यहाँका साथीहरूले देखाउनु भएको लगनशीलताको म खुलेर प्रशंसा गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, भर्खरै देशको पश्चिम भागमा भूकम्प गयो, झन्डै 154 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले अकालमा जीवन गुमाउनु भएमा आएको अविरल वर्षाको कारण यही सिदिङमा गाउँ अर्कोतिर विभिन्न विशेष गरी यो सिदिङमा गाउँपालिकालाई एउटा पर्यटकीय गएको पर्यटकीय सम्भावनालाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यो ठाउँमा एकातिर तिम्बुङ पोखरी, अर्कोतिर सिदिङमा धाम, ढङढङे झरना लगायतका थुप्रै प्राकृतिक सौन्दर्यता भएका ठाउँहरू यो सिदिङमा गाउँपालिका अन्तर्गत रहेका छन्। यो आङखोप गाउँ पनि, यो ठाउँ पनि प्राकृतिक हिसाबले असाध्यै सुन्दर ठाउँ आज हामी आइपुगेका छौँ। र यी प्राकृतिक हिसाबले सुन्दर ठाउँहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न हामी तीन तहको अहिले संरचना छ, गाउँपालिका छ, प्रदेश छ, सङ्घ, यो तिनै तहका सरकारहरूले र जनप्रतिनिधिहरूले अहम भूमिका खेल्नुपर्नेछ। म तपाईँहरूको जनप्रतिनिधिको रूपमा त्यसमा आफ्नो सम्पूर्ण प्रतिबद्धता रहने कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। साथै यहाँ अघि पनि हाम्रो सञ्चालक भाइले भन्नुभएको छ, आङखोपमा विगत वर्ष